गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य पार्ने महानगर प्रहरीलाई उन्मुक्ति। परिवारले 3 दिनसम्म पनि बुझेन शव। हिजो रातभर भएको वार्ता असफल। गणेशका आमा बुबा र दाई प्रहरीको कडा सुरक्षा घेरामा। यस्ता छन् पीडित पक्षले राखेका 6 माग। खासमा किन जुड्न सकेन सहमति? मुगुको सोरु गाउँपालिका वडा नम्बर 1 का 25 वर्षीय तन्नेरी गणेश नेपालीले आफ्नै शरीरमा आगो झोसेर प्राण त्यागेको आज ठ्याक्कै 3 दिन पुरा भएको छ। आज घटनाको 3 दिन बितिसक्दा पनि उनको पार्थिव शरीर महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको शवगृहमा बेवारिसे जस्तै बनेर रहेको छ। न्यायको खोजीमा मुगुदेखि काठमाडौँ धाएर आएका आमा बुबा, दाजु मदन नेपाली र आफन्तहरूले निष्पक्ष छानबिन र माग पूरा नभएसम्म शव बुझ्न स्पष्ट रूपमा अस्वीकार गरेका छन्। गणेश नेपाली काठमाडौँमा डिजिटल राइडरका रूपमा काम गर्दै आफ्नो र परिवारको गुजारा चलाइरहेका एक आम श्रमिक थिए। बिहिबार दिउँसो उनी आफ्नो मोटरसाइकल लिएर त्रिपुरेश्वर क्षेत्रमा पुगेका बेला काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोलीले नो पार्किङ क्षेत्र भन्दै उनको मोटरसाइकलको पाङ्ग्रामा साँचो लगाइदियो। प्रत्यक्षदर्शीका अनुसार आफ्नो मोटरसाइकलमा लक लागेको देखेपछि गणेशले नगर प्रहरीसँग लामो समयसम्म अनुनय विनय गरेका थिए। उनले लक खोलिदिन र जरिवाना कम गरिदिन बिन्ती बिसाए, तर महानगरका प्रहरीहरू आफ्नो कडा अडानबाट पछि हटेनन्। उल्टै महानगरकी एक महिला नगर प्रहरी उनीसँग मुखमुखै लाग्दै रुखो व्यवहारमा उत्रिएपछि स्थिति तनावपूर्ण बन्यो। नियमको डन्डा तेर्स्याएर नागरिकको बाध्यता र गरिबीको उपहास गर्ने महानगरको सोही शैलीबाट उत्पन्न आक्रोश एवं चरम मानसिक तनावका कारण गणेशले तत्कालै आफ्नै शरीरमा आगो झोसे। घटना लगत्तै काठमाडौँ आइपुगेका मृतकका आमा बुबा र दाजु मदन नेपाली अहिले निकै पीडामा छन्, तर न्याय माग्न आएका उनीहरूलाई राज्यले सहानुभूति दिनुको साटो उल्टै घेराबन्दीमा पारेको छ। हाल पीडित परिवारलाई बबरमहल स्थित जिल्ला प्रशासन कार्यालय नजिकैको एउटा खाली भवनमा सुरक्षा घेराभित्र राखिएको छ। उनीहरूलाई बाहिरका मानिस, अधिकारकर्मी वा सञ्चारकर्मीहरूसँग कुनै पनि प्रकारको सम्पर्क गर्न दिइएको छैन। मृतकका दाजु मदन नेपालीले आफूहरूलाई सुरक्षाको बहानामा नजरबन्द जस्तै अवस्थामा राखिएको र बाहिर जान समेत प्रतिबन्ध लगाइएको गुनासो गरेका छन्। आइतबार बिहान प्रधानमन्त्री कार्यालयबाट केही प्रतिनिधिहरू आएर भेटे पनि वार्ता केवल औपचारिकतामा मात्रै सीमित भयो। शनिबार रातिदेखि आइतबार बिहान 7 बजेसम्म र त्यसपछि पनि निरन्तर भएका श्रृङ्खलाबद्ध छलफलहरू कुनै निष्कर्षमा पुग्न सकेका छैनन्। प्रशासनले पीडित परिवारलाई फकाउने र गलाउने रणनीति अपनाइरहेको छ भने परिवार आफ्ना मागहरू पूरा नभई शव नउठाउने दृढ सङ्कल्पमा छ। यसैबीच गणेश नेपालीलाई आत्मदाहको स्थितिमा पुर्याउने मुख्य कारक मानिएका महानगरका प्रहरीहरूलाई कुनै पनि मुद्दा नचलाई उन्मुक्ति दिएको छ। जिल्ला प्रहरी परिसर भद्रकालीले घटनाको भोलिपल्ट सोधपुछका लागि ती महिला नगर प्रहरीसहित 5 जनालाई कार्यालयमा बोलाएको थियो र तीमध्ये 3 जनालाई नियन्त्रणमा लिएको दावी समेत गरिएको थियो। तर यहाँ अचम्मको कुरा त के छ भने अहिले ती कोही पनि प्रहरीको हिरासतमा छैनन्। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार उनीहरूलाई घटनाको विवरण बुझ्न मात्र बोलाइएको हो र आवश्यक परेका बेला उपस्थित हुने गरी छाडिएको हो। प्रहरी प्रशासनले मृतकको परिवारले किटानी रूपमा आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता नगरेसम्म कानुनी कारवाही अगाडि बढाउन नसकिने प्राविधिक कानुनी छिद्र देखाएर पन्छिन खोजेको छ, जसले पीडित पक्षको घाउमा झन नुनचुक छर्कने काम गरेको छ। आफ्नो मान्छे गुमाएर छटपटिएका र राज्यको विभेदकारी व्यवहार भोगिरहेका पीडित परिवारले सरकार र सम्बन्धित निकाय समक्ष 6 बुँदे कडा मागहरू अघि सारेका छन्। उनीहरूको पहिलो माग गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य बनाएको आरोपमा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी तथा ट्राफिक प्रहरीलाई तत्काल पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा कडा मुद्दा चलाउनु पर्ने र यो सिङ्गो घटनाको निष्पक्ष जाँचका लागि एक उच्च स्तरीय संसदीय छानबिन समिति गठन गर्नुपर्ने रहेको छ। दोस्रो मागका रूपमा आफ्नो पेसागत हकहित र श्रमको अपमान सहेर ज्यान गुमाएका गणेश नेपालीलाई नेपालको इतिहासमै पहिलो डिजिटल राइडर श्रमिक सहित घोषणा गरिनुपर्ने उनीहरूको अडान छ। त्यसै गरी तेस्रो माग अन्तर्गत परिवारको भविष्य र आर्थिक सङ्कटलाई मध्यनजर गर्दै सम्मानजनक जीवनयापनका लागि उचित र पर्याप्त क्षतिपूर्ति राज्यले उपलब्ध गराउनु पर्ने भनिएको छ। चौथो मागमा मृतकका परिवारका सदस्यलाई योग्यता अनुसारको स्थायी रोजगारी, उनका छोराछोरीको उच्च शिक्षा हासिल नभएसम्मको सम्पूर्ण शैक्षिक खर्च र परिवारको पालन पोषणको सम्पूर्ण जिम्मेवारी राज्यले लिखित रूपमै लिनुपर्ने उल्लेख छ। पाँचौँ माग अत्यन्तै दूरगामी र नीतिगत प्रकृतिको छ, जसमा नेपालमा सञ्चालित सबै राइड सेयरिङ एप र त्यसमा आबद्ध लाखौं श्रमिकहरूलाई नियमन गर्ने स्पष्ट कानुन निर्माण गरी अन्तर्राष्ट्रिय श्रम मापदण्डलाई पूर्ण रूपमा कार्यान्वयन गरिनुपर्ने माग गरिएको छ। छैटौँ तथा अन्तिम मागका रूपमा त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडिको उक्त घटनास्थललाई शहीद गणेश नेपाली चोक नामाङ्करण गरेर उनको स्मृतिको संरक्षण गरिनुपर्ने अडान राखिएको छ। आखिर यति धेरै चरणमा वार्ता हुँदा र प्रधानमन्त्री कार्यालयका प्रतिनिधिहरू समेत सहभागी हुँदा पनि सहमति किन जुट्न सकेन त? यसको मुख्य कारण सरकार र स्थानीय प्रशासनको टालटुल गर्ने प्रवृत्ति र पीडितका मागप्रतिको संवेदनहीनता नै हो। प्रशासनले महानगरका प्रहरी कर्मचारीहरूमाथि तत्कालै ज्यान सम्बन्धी कसुर वा आत्महत्या दुरुत्साहनको मुद्दा चलाउन कानुनी अडचन देखाउँदै उनीहरूलाई बचाउन खोजिरहेको छ, जुन कुरा पीडित परिवारलाई किमार्थ स्वीकार्य छैन। राज्यका प्रतिनिधिहरू हतारमा कसैलाई शहीद घोषणा गर्न र चोकको नामाङ्करण गर्न राष्ट्रिय नीति बाधक बन्ने तर्क गरिरहेका छन्। त्यस्तै परिवारको पालन पोषण र बालबच्चाको उच्च शिक्षाको दीर्घकालीन आर्थिक दायित्व लिखित रूपमा स्वीकार गर्न सरकारी अधिकारीहरू हिचकिचाइरहेका छन्। महानगरको सडक व्यवस्थापन गर्ने नाममा सर्वसाधारण र साना श्रमिकमाथि गरिने निर्मम, अपमानजनक र हिंसक व्यवहारमाथि ठोस कानुनी लगाम लगाउन राज्य तयार नभएसम्म र गणेश नेपालीको मृत्युको वास्तविक न्याय नटुङ्गिएसम्म यो गतिरोध अन्त्य हुने देखिँदैन। राज्यका प्रतिनिधिहरू हतारमा कसैलाई शहीद घोषणा गर्न र चोकको नामकरण गर्न राष्ट्रिय नीति बाधक बन्ने तर्क गरिरहेका छन्। त्यस्तै परिवारको पालन पोषण र बालबच्चाको उच्च शिक्षाको दीर्घकालीन आर्थिक दायित्व लिखित रूपमा स्वीकार गर्न सरकारी अधिकारीहरू हिचकिचाइरहेका छन्। महानगरको सडक व्यवस्थापन गर्ने नाममा सर्वसाधारण जनता र साना श्रमिकमाथि गरिने निर्मम, अपमानजनक र हिंसक व्यवहारमाथि ठोस कानुनी लगाम लगाउन राज्य तयार नभएसम्म र गणेश नेपालीको मृत्युको वास्तविक न्याय नटुङ्गिएसम्म यो गतिरोध अन्त्य हुने देखिँदैन। सिङ्गो देशले अहिले बबर महलको सुरक्षा घेराभित्र रहेका मुगुका ती वृद्ध आमाबुबाको आँसु र टिचिङ हस्पिटलको चिसो गृहमा रहेको गणेशको शवलाई हेरेर सरकारको न्याय प्रणालीमाथि गम्भीर प्रश्न तेर्स्याइरहेका छन्।